नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। पटक पटक समीकरण परिवर्तन हुँदै हरेक खालको राजनीति प्रयोग भइरहेको नेपाली राजनीतिमा दुई ठुला दल मिलेर बन्ने समीकरणको प्रयोग हुने भएको छ। यद्यपि दुई ठुला दलबीच समीकरण निर्माणको सहमति भए पनि प्रधानमन्त्री अथवा नयाँ सरकार गठनको प्रक्रिया भने ढिला भइरहेको छ। खास गरी दुई ठुला दल एकै ठाउँमा आउने अवस्थाको सृजना र सरकार गठनमा ढिलाइका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता कर्ण थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँ त अलि पहिलेदेखि भन्दै आउनुभएको विषय भनौँ न, त्यही ठाउँमा आइपुग्यो होइन त नेपाली राजनीति, दुई ठुला दल मिलेर समीकरण निर्माण गर्ने ठाउँमा।
सबै खालको परिस्थितिहरूको आकलन गरेर यो मैले पहिले पनि भनेको थिएँ, कुनै दलका विरुद्धमा गठबन्धन होइन, देशको आवश्यकतालाई हेरेर ती आवश्यकतालाई परिपूर्ति गर्नका लागि मुख्य राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने ठाउँमा जाँदैछ नेपालको राजनीति। त्यो ठाउँमा गइयो भनेपछि कम्तीमा राजनीतिक स्थायित्व हुन सक्छ र जो संविधानमा केही समस्याहरू छन्, राजनीतिक स्थायित्वको निम्ति पनि संवैधानिक व्यवस्था, हाम्रो कानुनी प्रबन्धहरू, त्यसको पनि समाधान हुनसक्छ भन्ने विश्लेषण थियो मेरो। त्यस आधारमा अब त्यो सिँगै पार्टीले पनि र नेपाली काङ्ग्रेसले पनि महसुस गर्यो र दुईटा राजनीतिक दलहरू मिलेर अब देशलाई निकास दिने, पद खानका लागि होइन, मन्त्री प्रधानमन्त्री बन्नका लागि होइन, देशका समस्या समाधान गर्नका लागि यो सहकार्यको प्रारम्भ गर्नु परेको हो। यसको गम्भीरतालाई बुझेर कामहरू अगाडि बढाइनुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त तपाईँले चाहिँ कङ्ग्रेससँगको सहकार्य गर्नुपर्छ भन्दै नै आउनुभएको थियो क्यार। अहिले चाहिँ शीर्ष नेतृत्वको पनि त्यो प्रचण्डसँगको मोहभङ्ग भयो हो।
प्रचण्ड नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड र उहाँको पार्टी, उहाँले मेरो एउटा स्पष्ट मान्यता के बन्दै आएको छ भने उहाँले कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको, वामपन्थी रुझानको कुरा गर्ने हो भने पनि अब उहाँको नेतृत्वमा त्यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने स्थिति छैन। कम्युनिस्ट आन्दोलनको मूल्यता नेकपा एमाले बनिसक्यो। अब त्यसबाहेकको उहाँ कुनै खेलमा लागिरहने कुरा उहाँले छोड्नुभयो भनेपछि नेपालको राजनीतिले निकास पाउँछ।
अब त्यही त, उहाँले अलिक उथलपुथलको शौखिन जस्तो देखिनुहुन्थ्यो प्रचण्ड। यसपालि तपाईँहरूले त्यो उथलपुथल त तपाईँहरूले पो गरिदिनु भयो त।
उहाँले उथलपुथल गर्ने खालको हैसियत र त्यो खालको अवस्थाबाट नेपालको राजनीतिले त्योभन्दा अगाडि बढिसक्यो। नेपालको राजनीति त्योभन्दा अगाडि बढिसक्यो, तर उहाँको मनस्थितिमा अहिले पनि परिवर्तन आइ नसकेको कारणले उहाँले अहिले पनि राजीनामा गरिरहनु भएको छैन।
त्यही त, उहाँ त अब तपाईँहरू चाहिँ यो देशको आवश्यकता भन्नुहुन्छ, यो दुई ठुला दलहरू मिल्नु, उहाँहरू चाहिँ भ्रष्टाचारका फाइल खोल्ने तयारी गरेपछि मध्यरातमा चाहिँ तपाईँहरूको सहमति भयो भन्दै हुनुहुन्छ, सुन्नुभएको छ?
यो आरोप प्रत्यारोपको राजनीति मात्रै गरिराखेर त देश अगाडि बढ्दैन, समाजले पनि कुनै फाइदा लिँदै पाउँदैन, प्रणाली पनि मजबुत बन्दैन, लोकतन्त्रप्रतिको जनताको विश्वास पनि बढ्दैन। मेरो त पहिलेदेखि नै माग पनि र विश्लेषण पनि के रहेको हो भने नीतिमा, विचारमा, लक्ष्यमा, उद्देश्यमा त्यसमा बहस गरौँ, छलफल गरौँ, त्यसका आधारमा समर्थन प्राप्त गरौँ अनि त्यो समर्थनबाट देश चलाउन पायो भनेपछि देश चलाउँ, अनि जनताले जहाँ राख्यो त्यहाँ बसेर जहिले पनि सकारात्मक काम गरौँ।
त्यही त, तपाईँहरूले अब सहमति त गर्नुभयो, तर अब अध्यक्ष ओलीको नेतृत्वमा त्यो सरकार गठनको प्रक्रिया चाहिँ कहिले सुरु हुन्छ?
संवैधानिक हिसाबले प्रक्रियाका लागि त यो 76को 2 बमोजिमको सरकार थियो संविधानको। अब एउटा दलले समर्थन फिर्ता लिएपछि, त्यो पनि मुख्य दलले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था बमोजिम विश्वासको मत लिनुपर्छ भन्छ संविधानले। तर अब एउटा यो त राजनीतिक हिसाबले पनि यसलाई सोच्नुपर्छ। संविधानको व्यवस्था त सबैलाई थाहा छँदैछ, त्यहाँ लेखिएका कुराहरू छँदैछन्, त्यसको अभ्यास पनि भएको छ, गर्नु पनि पर्ला।
तर यो त राजनीतिक कुरा महत्त्वपूर्ण हो नि। दुईटा दल मिलेर अरू पनि दलहरू मिलेर बनेको सरकार थियो।
त्यही त, अब त्यही त प्रधानमन्त्री राजीनामा दिने मुडमा चाहिँ देखिनुहुन्न, अझ राजीनामा खल्तीमै बोकेका छौँ भन्नेहरूको त्यो राजीनामा पनि खल्तीमै अड्किहाल्यो, के भएको यो चाहिँ?
त्यसैले त मैले भनेको अब जब एउटा राजनीतिक परिस्थिति थियो, त्यो राजनीतिक परिस्थितिबाट नयाँ अर्को राजनीतिक परिस्थिति बनिसकेपछि स्वतः ती राजनीतिक दलहरूले आफ्नो भूमिका र आफ्नो दायित्व पनि त्यस अनुरूप पुरा गर्नु पर्यो नि। हिजो नेकपा एमालेको समर्थनमा अरू दल पनि मिलेर प्रधानमन्त्री बन्नुभएको थियो पुष्पकमल दाहाल प्रचण्ड भने, अब त कतैबाट पनि उहाँलाई बहुमत प्राप्त हुने खालको परिस्थिति त छैन।
तर उहाँले चाहिँ त्यो विश्वासको मत लिने समयसम्म तपाईँहरूमध्ये कसैको चाहिँ नि मन फर्कन्छ कि भनेर कुर्या जस्तो छ त।
यस परिस्थितिमा त्यो सोच्नु भनेको उहाँको त्यही मैले अघि भनेकै कुरा फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। परिस्थिति बदलियो, उहाँको मनस्थिति चाहिँ नबदलिएको हो कि भन्ने लाग्छ। उहाँले त्यो मनस्थिति बदल्नुपर्छ अब, किनकि जे परिस्थिति हो परिस्थितिलाई त उहाँले सही ढङ्गले विश्लेषण गर्नु पर्यो र उहाँको जे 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 उहाँहरूको पार्टीको अहिलेको स्ट्रेन्थ छ त्यस अनुरूपको उहाँहरूले निर्णय गर्नु पर्यो, त्यस अनुसारको व्यवहार गर्नु पर्यो र अहिले देशलाई उहाँले छिटो निकास दिनु राम्रो हुन्छ।
कतिपयले चाहिँ त्यसो कि जस्तो यो दाहालले विश्वासको मत लिने प्रक्रियामा गए र मत प्राप्त गर्न सकेनन् भने चाहिँ ठुलो दलको हैसियतमा सरकार त बन्छ, तर नेपाली कङ्ग्रेसको भन्ने विश्लेषण पनि भइरहेछ।
त्यतातर्फ नजाने गरिकन राजनीतिक सहमति भइसकेको हुनाले संवैधानिक व्यवस्थाले त दुईको सरकारले यदि विश्वासको मत प्राप्त गर्न सकेन भने तिनमा जाने व्यवस्था छ, तर त्यसमा सन्दर्भमा त दुईटा राजनीतिक दल खास गरिकन यो अहिले नयाँ जो सहकार्य गर्ने नयाँ परिस्थिति निर्माण गर्नका निम्ति पहल भयो, छलफल भयो, अनेक किसिमका छलफलहरू भए नि, ती सबै छलफलहरूबाट अब तिनतर्फ जाने कसैको पनि मनस्थिति छैन। अथवा त्यो तिनको सरकार बनाउने भनेको नेपाली काङ्ग्रेसले बनाउने हो,
तर त्यही त प्रधानमन्त्रीसँग त्यता जान्छ कि अथवा चाहिँ त्यति बेलासम्म चाहिँ कसैको मन फर्कन्छ कि भन्ने एउटा कानुनी त्यान्द्रो त बाँकी नै छ क्यारे उहाँसँग।
त्यो छ। त्यो भनेको चाहिँ त्यो जालझेलपूर्ण सोचबाट मुक्त नभएको परिस्थितिको उपज हो त्यो।
तपाईँहरू र काङ्ग्रेसबीच सहमतिको त्यो खास मूल आधारहरू के हुन्? त्यो जति बाहिरिया छन् त्यति नै हो कि अरू थप केही छ?
अहिले दुईटा दलको बिचको सहमतिको मुख्य चिज भनेको राजनीतिक स्थायित्वका निम्ति दुईटा दल मिल्नु परेको हो। राजनीतिक स्थायित्व मात्रै भएर हुँदैन। राजनीतिक स्थायित्व के का निम्ति भन्दा देशको समृद्धिका निम्ति, देशका समस्या समाधान गर्नका निम्ति, राजनीतिक रूपमा का जो उल्झनहरू छन्, जटिलताहरू छन्, त्यसलाई निकास दिनका निम्ति, ती समस्याहरूलाई समाधान गर्नका निम्ति हो। त त्यसो भएको हुनाले पहिलेदेखि नै यो संविधान निर्माण भएकै बेलादेखि वैचारिक ढङ्गले पनि यो संविधान बनेको विषयका सन्दर्भमा विषयवस्तुहरू उठेका छन्। ती सबै वैचारिक कुराहरू हरेक राजनीतिक पार्टीका विश्लेषणका चिजहरू संविधानमा राख्न त सकिँदैन हुन्छ होला, तर अब सबैले भोगिरहेको स्थिति भनेको के हो भने राजनीतिक स्थायित्वका निम्ति अहिले राजनीतिक प्रणाली के अरे जुन निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ
त्यही त तपाईँहरूको त्यो सहमतिमा निर्वाचन प्रणाली हेरफेर गर्ने पनि भनिएको छ क्यारे। खास कस्तो खालको निर्वाचन प्रणाली बनाउन खोज्नुभयो तपाईँहरूले?
त्यसमा चाहिँ अब व्यापकतम छलफलको आवश्यकता छ। प्रत्यक्ष निर्वाचितको सङ्ख्या बढाउने, समानुपातिकलाई समानुपातिकको प्रतिनिधित्व नै नगराउने होइन, समानुपातिकको प्रतिनिधित्वलाई पनि यथोचित व्यवस्था गर्ने, जनताको मतबाट सरकार बन्न सहजताको स्थिति जे हुन्छ त्यसमा छलफल गर्नुपर्छ। अहिले अब यो नयाँ परिस्थिति आइसक्यो, त्यो एकैछिन त्यो
त्यो भने जस्तो बाहिर आइरहेछ नि, राष्ट्रिय सभालाई चाहिँ नि पूर्ण समानुपातिक बनाउने, स्थानीय तहको सङ्ख्या घटाउने, वडाको सङ्ख्या बढाउने लगायतका कुराहरू आइरहेछ नि, ठ्याक्कै त्यस्तै हो।
यही लाइनबाट छलफल हुन्छ। तर अहिले चाहिँ कस्तो भइराखेको छ भन्नुहुन्छ भने जब यो नयाँ राजनीतिक परिस्थिति खडा भयो, अहिले मान्छेहरूले फेरि जोर बनाउन थाले, सबै काम एकैपल्ट गर्ने भनेर चाहिँ यो पनि गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो, मलाई त यो लागेको छ, उसलाई त यो लागेको छ भनेर चाहिँ यो धेरै ठाउँमा प्रवेश गर्दाखेरि चाहिँ संविधान नै छेदविच्छेद हुन्छ। संविधानलाई छेदविच्छेद गर्नतिर पनि लाग्नु हुँदैन। यसलाई चाहिँ एकदम साँघुरो ढङ्गले नगरी नहुने।
छेदविच्छेद भन्दा पनि जस्तो तपाईँहरूको सहमति बन्दै गर्दा तपाईँहरूका विरोधीहरू अथवा चाहिँ नि अब हुने प्रतिपक्षीहरू भनौँ न, यो संविधान संशोधनको कुरा गर्दा चाहिँ प्रतिगमनतिर जाने खतरा चाहिँ बढ्यो भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेछन्।
ती खालका प्रतिक्रियाहरूलाई व्यवहारका माध्यमबाट नै गलत साबित गर्नुपर्छ। अब आरोप प्रत्यारोप लगाउने अनेक किसिमका भ्रान्तिहरू, भ्रमहरू छर्ने त नेपाली राजनीतिमा भइ नै रहेको छ। त्यसबाट मुक्त हुनुपर्छ नेपालको राजनीति भन्ने हो। त्यो मुक्त हुनका निम्ति पनि कम्तीमा दुईटा ठुला दलहरूको सरकार बनेर त्यसले जब कामहरूलाई अगाडि बढाउँछ, जनविश्वास बढिसकेपछि भ्रमको खेती समाप्त भएर जान्छ। मेरो चाहिँ खालि यहाँनिर कन्सर्न के भने जब यो नयाँ परिस्थिति खडा भयो, नयाँ परिस्थिति बनाउनका निम्ति योगदानै नगरेका, यता जाओस् भन्ने सोच्दै नसोचेका मान्छे पनि जब नयाँ परिस्थिति खडा भयो, मेरा त यस्तो सोचहरू छन्, मेरो यस्तो सोचहरू छन् भनेर त्यो संविधान संशोधनको ठुलो एउटा फेहरिस्ती पेस गर्नेहरू मैले देखिराखेको छु।
त्यही त
अब त्यतातर्फ प्रवेश गरेर देशले निकास पाउँदैन।
त्यही त तपाईँहरूले संविधान संशोधन त भन्नुभयो होइन। अब तर यसो गर्दा यसो सरसर्ती हेऱ्यो भने त्यो द्वन्द्व बढ्ने चुनौती त देखिन्छ नि है।
द्वन्द्व त यसले अलिकति बढाउँछ नै होला, किन भन्दाखेरि अब यसमा विभिन्न किसिमका राजनीतिक स्वार्थहरू हुन्छन्। ती राजनीतिक स्वार्थका रोटी सेक्ने प्रयासहरू हुनेछ। ती राजनीतिक स्वार्थका रोटी सेक्न नदिनका निम्ति दुईटा दलले बडो कुशलतापूर्वक गर्नै पर्ने कामहरू मात्रै गर्ने, नगर्ने र गर्न नसकिने ठुला कुराहरू पनि नगर्ने, ठिक्क गरेर चाहिँ जनताको विश्वास लिने गरी अगाडि बढ्नुपर्छ।
तर नि जस्तो त्यो चुनौतीलाई कम गर्न तपाईँले जसरी चाहिँ जे जे गर्न सकिन्छ त्यतिमा मात्रै गर्ने भनिरहँदा पनि यो संविधान निर्माणका क्रममा पनि धेरै असन्तुष्टि त्यति बेलै थियो क्यार। संविधान संशोधनको तपाईँहरूले ढोका खोलिसक्नुभयो भने त्यहाँ प्रवेश गर्न त धेरैले चाहलान् नि।
धेरैले चाहन सक्छन्, त्यही त मैले सुरुमै तपाईँलाई भने, त्यो सबै चिजलाई सबैका कुरा सुनेर संविधान संशोधन भन्न थालियो भने संविधानको त कस्तो हुन्छ भने संविधानको व्यवस्था एउटा चिजलाई परिवर्तन गर्दाखेरि त्यससँग अन्तर सम्बन्धित दशौँवटा धाराहरूमा तलमाथि गर्नुपर्ने हुन्छ। त्यसको गर्नुपर्ने संशोधन एउटा हुन्छ, तर त्यो संशोधनले अन्त प्रभाव पार्छ। भनेपछि त्यो धेरै खालको अप्ठ्यारोमा छिर्न हुँदैन। अब अहिले जनताले पनि भनिरहेको र आम राजनीतिक विश्लेषकहरू सबैले महसुस गरिरहेको कुरा भनेको निर्वाचन प्रणाली एउटा हो, अर्को चाहिँ सङ्घीय जो व्यवस्था छ, यो सङ्घीय व्यवस्थाका सन्दर्भमा अब संवैधानिक व्यवस्था चाहिँ बडा जटिल बनाएको छौँ हामीले। सङ्घसँग सम्बन्धित, सङ्घको कुनै सरोकारसँग सम्बन्धित या प्रदेशको त्यो क्षेत्राधिकारसँग सम्बन्धित या त्यसको भूगोलसँग सम्बन्धित कुनै विषय चाहिँ संशोधन गर्नु पर्यो भने सबै प्रदेशहरूमा पनि छलफल हुनुपर्छ।
त तपाईँहरूलाई यो अरू अरू चुनौतीहरू मात्रै नभइकन यो सङ्ख्याको चुनौती हुन्छ कि हुँदैन? जस्तो प्रतिनिधि सभामा अलि सहज होला, राष्ट्रिय सभामा जाँदा तपाईँहरूको सङ्ख्या हेऱ्यो भने त त्यहाँ अझै ठुलो सकस देखिन्छ, सघाउला नि तपाईँलाई अरू दलहरूले।
त्यो दुई तिहाई बहुमत पुग्ने गरिकन नै राजनीतिक दलहरूले अरू सबै दलहरूसँग पनि छलफल गर्ने। त्यसकारणले त सरकार पनि राष्ट्रिय सरकार बनाउने दुईटा दलको मात्रै होइन, सबै दलहरूलाई अहिलेको समस्यालाई समाधान गर्ने सन्दर्भमा मूल दलहरूले अब साना दलहरूलाई प्रयोग गरिकन कसैका विरुद्धमा जाने भन्दा पनि देशको समस्या समाधान गर्नका लागि सबै दललाई सँगै लिएर जाने, त्यस हिसाबको।
त्यो सँगै लिएर जानेमा कुन कुन दलहरू अथवा चाहिँ कुन कुन उहरू समेटिन्छन् तपाईँहरूसँग?
यसमा त मलाई लाग्छ अहिले पनि नेकपा माओवादी केन्द्र समेत पनि अब सरकारबाट हट्न परेको खालको परिस्थितिले उहाँहरूले आवेग उत्तेजनाका कुराहरू गरे भने देशको समस्या समाधान गर्ने सन्दर्भमा उहाँहरू पनि इन्कारै गर्ने खालको परिस्थिति नहुन पनि सक्छ समयक्रममा।
स्थान पनि त खोज्ला नि माओवादी, जुन अहिले तपाईँहरूले चाहिँ नि नेतृत्व दिइराखेको माओवादी केन्द्र फेरि तपाईँहरूले समेट्न खोज्दा उसले आफ्नो स्थान चाहिँ खोज्दैन
र ठिकै छ, उहाँहरूले स्थान खोजे पनि त्यसलाई स्थान मागेको कुरालाई धेरै अन्यथा मान्नु हुँदैन। देशका समस्या समाधान हुन्छन्, देशले निकास पाउँछ, जटिलताबाट हामी मुक्त हुन्छौँ भने त्यसका निम्ति त फेरि कुनै स्थान उहाँहरूको जुन आकार छ, जुन हैसियत छ, त्यस अनुरूपको प्रतित्वको माग गर्नुभयो भने त त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समस्या समाधान गर्ने हिसाबले
अलिकति नि। यो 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 जस्तो तपाईँले अघि चाहिँ स्थायित्वका लागि, राजनीतिक स्थायित्वका लागि दुईटा ठुला दल अझ राष्ट्रिय सरकारको चाहिँ अवधारणा अगाडि सारेर जाने भनेर भन्दै गर्दा नि नेपाली कङ्ग्रेस र नेकपा एमाले संसदका दुईटा ठुला दल चाहिँ नि सँगै मिलेर सरकार सञ्चालन गर्दै गर्दा चाहिँ निरङ्कुशता बढ्ने जोखिम चाहिँ हुँदैन?
र त्यो निरङ्कुशता र तानाशाहीका विरुद्धमा त यी दुइटै दलहरू इतिहासदेखि अहिलेसम्म लड्दै आएको हुनाले मैले त्यही त तपाईँलाई भन्न खोज्दै थिएँ। एक त दुईटा दलको निरङ्कुशतातर्फ जाने, तानाशाहीतर्फ जाने, अरूलाई इन्कार गर्ने, अरूका विरुद्धमा आफ्नो शक्ति र ओहदाको दुरुपयोग गर्ने त्यो सोच पनि छैन, त्यो विचार आउनु पनि हुँदैन।
तर यसो हेर्दा नि त्यो संसदीय अभ्यास अनुसार नै दुई ठुला दलहरू एउटा सत्तापक्षी अर्को प्रतिपक्षीमा बस्नुपर्ने होइन र भने।
होइन, त्यो त सामान्य अवस्थामा तपाईँले भनेको कुरा सही हो। सामान्यतः दुईटा दल प्रमुख दलहरू, प्रमुख प्रतिस्पर्धीहरू सामान्य अवस्थामा सरकार बनाएर अगाडि जाने प्रकारको कुरा चाहिँ पदीय आकाङ्क्षाका हिसाबले गरिएको हो भने गलत हुन्छ। तर हामीले त अघि लामो विश्लेषण गरेर फेरि यो ठाउँमा आइपुगेका छौँ नि। हामी देशको यस्तो ठाउँमा पुग्यो कि अहिलेको जो संसदको गणितको स्थिति छ, जनमतको स्थिति, 2079 सालमा जो निर्वाचन भयो त्यो निर्वाचनको परिणामले चाहिँ निकास दिएन। अनि निकास कसले दिनुपर्ने भयो त भन्दाखेरि दलहरू मिलेर दिनुपर्ने भयो। अरू अरू दलहरूसँग मिलेर पनि निकास दिनका लागि कोसिस भयो, निकासकै निम्ति भनियो भन्न त होइन, समाधानकै निम्ति भनियो। तर त्यसमा दुराशय के थियो त भन्दा एउटा दललाई रोक्नका लागि एउटा दलका विरुद्धमा अरूलाई प्रयोग गर्ने ढङ्गले समीकरण, गठबन्धन, सहकार्य यस्तो प्रकारको अभ्यास भयो।
त्यही त
अब अहिलेको यो अभ्यास भनेको के हो त भन्दा कसैका विरुद्धमा होइन, देशका समस्या समाधान गर्नकै निम्ति हो भन्ने ठाउँमा पुगेको छ अहिले।
भनेको
किनकि अब त जस्तो माओवादीका विरुद्धमा दुईटा दल उभिनु पर्दैन नि, अरू कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा उभिनु पर्दैन नि। या उभिने भनेको केमा उभ्याइँदै थियो त पहिले भने या अरू दल मिलेर एमालेका विरुद्धमा या काङ्ग्रेसका विरुद्धमा भन्ने हुन्थ्यो। अब दुईटै दल एकै ठाउँमा भएपछि अब के गर्न आवश्यक छ त भन्दा देशका समस्याहरू जे जे हुन् त्यसको गम्भीरतापूर्वक छलफल गर्ने, सबै धेरै विषयमा प्रवेश नगर्ने, खास खास विषयमा प्रवेश गरेर एउटा सही योजना बनाएर अगाडि बढ्ने, त्यो गरियो भनेपछि सबै दलहरू मिलेरै अगाडि जान सक्छन्।
अब त्यही त अरू अरू समीकरणहरू पनि स्थायित्वकै लागि भनिन्थ्यो, जे जे भन्ने गरिएको थियो नि, हामी 84सम्मै लिएर जान्छौँ भन्ने गरिएको थियो। योभन्दा अगाडि तपाईँहरूकै समीकरण पनि 84सम्म जान्छ भन्दै हुनुहुन्थ्यो कतिपय नेताहरू, टिकेन। यो चाहिँ अर्को निर्वाचनसम्मै जान्छ।
यो 84सम्म त जानै पर्छ, जानुपर्छ, यो जान्छ। किनकि यो अन्तिम अभ्यासका रूपमा अन्तिम प्रयोग भनौँ न, विभिन्न प्रकारका प्रयोगहरू भए, ती प्रयोगहरूको निष्कर्ष भनेको चाहिँ सही निस्केन, नकारात्मक परिणाम आयो। अब यो प्रयोग पनि सफल भएन भने त यो त प्रणालीमाथि, यो अहिले नेतृत्व गरिरहेको नेतृत्वमाथि, सबैमाथि प्रश्न उठ्छ, त्यसको समाधानै छैन।
अलिकति यो राजनीतिमा नि यो सत्ताको लगाम चाहिँ आफ्नो हातबाट अलि पर पुग्न नदिन के के मात्रै गर्दो रहेछन् क्या राजनैतिक दलहरू। तपाईँहरूले पनि आलो पालो भन्नुभएको छ क्यार, तपाईँहरूको पालो सकिएर त्यो प्रधानमन्त्री परिवर्तन हुँदै गर्दा माओवादीको भूमिका पनि आउने होला त्यो बेला। कतै माओवादी केन्द्र तपाईँहरूसँग अथवा नेपाली कङ्ग्रेससँग त्यो सम्भावना त हुँदैन नि।
त्यसको ठाउँ चाहिँ छ, तर मैले अघिदेखि स्पष्ट गर्न सकिनँ कि अथवा के हो, मैले के भने कुनै शक्तिका विरुद्धमा कसैलाई प्रयोग गर्ने मनस्थिति बाँकी रह्यो भनेपछि तपाईँले भनेको ठाउँमा पनि जान सक्छ, तर त्यसो गर्नु हुँदैन भन्ने निष्कर्षमा यो दुईटा दल पुगेका छन्।
त्यही त तपाईँहरू पुग्नु भएको छ, तपाईँहरू भन्दा अहिले बाहिर रहेका दलहरू उहाँहरू त पुग्नु भएको छैन।
अरू दलहरूको चाहनाले पनि नेपाली काङ्ग्रेसले या एमाले एउटा कुनै दलले त्यसलाई त्यो कुनै शक्तिलाई साथ दिने र साथमा लिने खालको कुरा गरेन भने त त्यो त सम्भव छैन नि त।
अझ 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 एउटा अर्को जोखिम पनि, तपाईँहरू दुई ठुला दलहरू मिल्नु भएको छ, तपाईँहरूको त्यो चुनावी जनमत पनि फरक छ क्यार, आफ्नो त्यो भोट ब्याङ्कलाई असर गर्ने देख्नुभयो भने निर्वाचनका बेलामा चाहिँ नि फरक खालको गठबन्धन नबन्ला भन्न सकिन्छ र अहिलेसम्म नेपाली राजनीतिमा देखिया त त्यही हो नि।
मेरो मत भनेको त्यो गर्नु हुँदैन, निर्वाचन गठबन्धनमा लड्नु हुँदैन। निर्वाचन भनेको हरेक पार्टीले आफ्नो लक्ष्यको झन्डा फहराएर त्यो लक्ष्य र उद्देश्य, कार्यक्रम, नीति, आफ्नो योजना बताएर हामीलाई तपाईँहरूले मत दिनुभयो भने हामी देश यसरी चलाउँछौँ, हामीले हाम्रा शैक्षिक नीतिहरू यी हुन्, हाम्रा सांस्कृतिक नीतिहरू यी हुन्, हाम्रा आर्थिक नीतिहरू यी हुन्, हामीले राजनीतिक प्रणालीलाई यस ढङ्गले अगाडि चलाउँछौँ भन्ने प्रकारको त्यो आधारमा मत माग्ने हो। मत दिनेले पनि त्यस आधारमा मत दिने हो। अब यो गठबन्धन भनेपछि त कुनै नीतिहीन, विचारहीन, उद्देश्यविहीन ढङ्गको जसरी भए पनि हामीलाई पदमा पुर्याउनका लागि मत देऊ भन्ने चिज भनेको त्यसको अन्त्य गर्नुपर्छ भन्ने सोचको त्यो राजनीतिक निष्कर्षको आधारमा दुईटा राजनीतिक दलहरू मिलेर 84को निर्वाचन आफआफ्नो शक्तिका भरमा, आफआफ्नो सङ्गठनका बलमा लड्ने
भनेको तपाईँहरू दुवै ठुला दल चाहिँ अरू दलसँग चुनावी गठबन्धन नगरिकन अबको निर्वाचनमा जाने मनस्थितिमा हुनुहुन्छ।
हो। त्यो नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यस मनस्थितिमा छ। यो मनस्थिति बदल्नु हुँदैन। यो मनस्थिति बदलेर फेरि षड्यन्त्र दाउपेचकै खेलमा लाग्ने हो भने नेपालको राजनीतिले लिने दिशा भनेको कुनै पनि राजनीतिक दलप्रति जनताको विश्वास नरहने त्यस ठाउँमा जान्छ।
तर अब नेपाली राजनीतिमा यो कम्युनिस्ट घटकहरू धेरै छन् क्यारे, फेरि निर्वाचनका समयमा विचार मिल्नेहरूसँगको गठबन्धन भन्ने कुरा आउला।
गठबन्धन किन गर्नु पर्यो? विचार मिल्नेहरूका बिचमा त पार्टी एकता गरे भयो नि त। दुईटा पोल हामीले पहिलेदेखि भनिआएको, मैले तपाईँकै कार्यक्रममा पनि भनेको थिएँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा दर्शन, दुईटा आर्थिक प्रणाली, दुईटा सामाजिक प्रणाली, दुईटा अलग अलग सांस्कृतिक प्रणालीको प्रतिनिधित्व गर्छन्। अलग अलग वर्गीय वर्ग पक्षधरता यिनको अलग छ, फरक छ, सोच फरक छ, दृष्टिकोण फरक छ, दृष्टिकोणै फरक छ। जीवनलाई बुझ्ने, समाजलाई बुझ्ने, राजनीतिलाई बुझ्ने, घटनाक्रमहरूलाई बुझ्ने दृष्टिकोण फरक छ। त्यस कारणले तिनीहरू अलग अलग छन्। त्यस कारणले त हामीले अलग पार्टीको अस्तित्वलाई स्वीकार गरेको हो। अब जसको दृष्टिकोण एउटै एउटै छ तिनीहरूले छुट्टा छुट्टै पार्टी बनाउनुभन्दा एउटै पार्टी बनाएर जानका निम्ति चाहिँ रोक्न सकिँदैन। एउटा पोलको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने, अर्को अब वामपन्थीहरूको पोलको चाहिँ नेतृत्व नेकपा एमाले गर्छ र सबै वामपन्थीहरू नेकपा एमालेको नेतृत्वमा एक भएर अगाडि जान्छन् भने त्यो कुरालाई रोक्न सकिँदैन राजनीतिक हिसाबले, त्यो सही नै हो।
मैले अलिकति निर्वाचनको त्यो गठबन्धन अथवा तालमेल गरेर चाहिँ जान सक्ने सम्भावनाको सन्दर्भमा कुरा गर्दा चाहिँ माओवादी केन्द्र, नेकपा एस लगायतका दलहरूको कुरा गर्न खोजिरहेको थिएँ कि विचारै नमिल्ने दलहरूसँग पनि गठबन्धन बनाएर जान सक्दो रहेछ निर्वाचनमा भने तपाईँहरूसँग चाहिँ विचार मिल्ने दलहरू फेरि त्यो बेला त्यो कुरा आउला।
विचार मिल्नेकाहरूका बिचमा दुईटा, एउटा चाहिँ पछिल्लो समयमा यो गठबन्धनवाला त्यो नकारात्मक शब्दावली हो राजनीतिमा। पहिले पहिले तालमेल भन्ने हुन्थ्यो। तालमेल भनेको सहकार्य भनेको कहिले कहिले आम रूपमा हुँदैन थियो। तालमेल भन्ने चिज भनेकै के हो भने खास खास ठाउँमा एकदमै कम ठाउँमा हुने चिज हो। अब यो गठबन्धन भन्ने के हो त भन्दाखेरि पुरै टोटलमा भागभन्डामा आधारित भयो। त्यसैले यो भागभन्डावाला गठबन्धन यो चाहिँ एकदमै त्यो नकारात्मक र त्यो आत्मघाती पनि हुने, राजनीतिक हिसाबले पनि खराब र बेठिक साबित भयो। अब तालमेलसम्मको कुरालाई चाहिँ अहिले अब यस्तै होला भनेर पुरै अस्वीकार गर्न चाहिँ सकिँदैन। तर मूलभूत रूपमा के हुनु पर्यो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नै लक्ष्य र उद्देश्यका आधारमा आफ्नै सङ्गठनका बलमा निर्वाचन लड्ने र टु पार्टी सिस्टमलाई चाहिँ संस्थागत ढङ्गले अगाडि बढाउने,
भनेको कम्युनिस्ट घटकहरूसँग चाहिँ नि चुनावी तालमेल होइन कि बरु चाहिँ पार्टी एकता चाहिँ हुनसक्छ।
त्यो बढी सकारात्मक हो, त्यो बढी स्वच्छ हुन्छ।
तपाईँले भन्न खोजेको चाहिँ दुई धार बलिया हुनुपर्छ भन्नेतिर गयो नेपाली राजनीति। यो तपाईँहरूको यो अहिले समीकरण बनेर यो संविधानमा जे जे कुराहरू संशोधन गर्ने भनिरहनु भएको छ त्यतातिर अघि बढाउन खोज्नु भएको हो।
दुईटा पोलमा ध्रुवीकरण हुनु त्यो राजनीतिक हिसाबले बेठिक मानिँदैन, त्यो सही हो। तर अब यो आफ्ना लक्ष्य उद्देश्य जहाँसुकै जाउन्, जसरी भए पनि चुनाव जित्ने र जसरी भए पनि कसैलाई हराउने भन्ने जुन दुराशयमा आधारित गठबन्धन भयो नि, यो अपसंस्कृतिको चाहिँ अन्त्य गर्नुपर्छ।
तर अब तपाईँले त्यसो भन्दै गर्दा दुईटा ठुला त्यो दुई धार भने दलहरू एउटै समीकरणमा बनेर सत्ता सञ्चालन गर्नुहुन्छ, त्यो भने त धारै रहेन नि।
होइन, धार भनेको विचारको नै एकअर्काले आफ्नो विचार त्यागेको, विश्लेषण त्यागेको, दृष्टिकोण त्यागेको, लक्ष्य उद्देश्य त्यागेको या दार्शनिक सोचहरू त्यागेको होइन नि। यो त समय र परिस्थितिलाई आकलन गरेर हाम्रो अहिलेको जुन जटिलता छ त्यसलाई निकास दिनका निम्ति जनताको विश्वास आर्जन गरेर यो राजनीतिक प्रणालीलाई बढीभन्दा बढी सफल बनाउने, होइन, हामीले जे प्रबन्ध गरेका छौँ अहिले संवैधानिक, हामीले जुन रोजेर लडेर ल्याएको जुन लोकतान्त्रिक परिपाटी छ त्यसलाई चाहिँ बढी सफल बनाएर जनताको जीवनमा त्यसलाई रूपान्तरित गर्ने एउटा खास उद्देश्यका साथ गरिएको हो। यो चाहिँ विचारको एकता होइन, यो दृष्टिकोणको र कुनै सिद्धान्तको एकता होइन। यो
त्यही त, फरक फरक ठाउँमा रहनुपर्ने दलहरू एकै ठाउँमा आइदियो भने
यसलाई चाहिँ तत्कालका समस्यालाई समाधान गर्नका निम्ति नेपाली राजनीतिमा जुन एउटा समस्या थियो, म अलिकति यसमा जोडौँ है तपाईँलाई। अब नेपाली काङ्ग्रेस र यो वामपन्थीहरू भन्ने जुन छ नि, पञ्चायती व्यवस्था लामो समयदेखि ती दुईटा दलका बिचमा एकता नभएर पञ्चायत चलिराखेको थियो। त्यो 35-36 सालदेखि जब नेकपा माले बन्यो, नेकपा मालेले पञ्चायतको निरङ्कुशताको अन्त्य गर्नका निम्ति काङ्ग्रेस र वामपन्थीहरू एक हुनुपर्छ भन्ने मान्यता अगाडि सारेको। 10 वर्ष लाग्यो त्यसका लागि। हेर्नु 46 सालसम्म पुग्दा 11 वर्षपछि मात्रै जुन बेलामा त्यो दुईटा दल मिले नि, त्यसपछि के भयो भने पञ्चायतको अन्त्य गर्न सजिलो हो। अनि त्योभन्दा पछि पनि खास खास बेलामा 56 सालको बेलामा पनि त्यो बेलामा राजा ज्ञानेन्द्रले चाल्न खोज्यो पछि जुन कदम, त्यो कदम राजा वीरेन्द्र जीवितै हुँदाखेरि चाल्ने प्रकारको एउटा परिस्थिति थियो। त्यो घटना नघटेको हुनाले त्यसलाई चाहिँ अहिले नेपाली राजनीतिमा खासै चर्चा हुँदैन। त त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुमा, किनकि नेकपा एमाले विभाजित भएको अवस्था थियो र त्यो 56 सालको निर्वाचन सफल हुनु काङ्ग्रेसकै बहुमत भयो, त्यसलाई टिकाउन सकेन, बेग्लै कुरा हो। यो स्थिति। त्योभन्दा पछि तपाईँको संविधान जारी गर्ने बेलामा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसमा माओवादी केन्द्र समेत पनि मिल्ने स्थिति भएर नै नेपालको संविधान जारी भयो। कम्तीमा के भयो त भन्दा परिवर्तनलाई संस्थागत गर्न त पाइयो नि त। अहिले हामीसँग के आधार छ भने परिवर्तन संस्थागतै नहुने ठाउँमा पुगेको थियो। भनेपछि यस्ता खास खास बेलामा चाहिँ राजनीतिक दलहरू मिलेर अगाडि जानुपर्छ। अब त्यहाँनिर पनि त्रुटि के भएको थियो भन्नुहुन्छ भने संविधान जारी भइसकेपछि
अहिले पनि त्यही प्रक्रियाका लागि मात्रै यो दुईटा दलहरू एकै ठाउँमा आउन् भन्ने हो तपाईँको तर्क चाहिँ।
हो त यो दुईटा मुख्य दलहरू मिल्ने भनेको चाहिँ यो विशिष्ट घटना हो। यो सामान्य घटना सामान्य परिस्थितिमा यस्तो हुँदैन।
त्यही भएर यो विशिष्ट परिस्थिति बन्दै गर्दा नि अब त्यसो भए अन्तिममा भनिदिनु त यो अर्को निर्वाचनसम्मै यो गठबन्धन अथवा यो समीकरण चाहिँ टिक्छ,
अर्को निर्वाचनसम्म यो गठबन्धन मलाई मेरो आफ्नो विश्लेषणले टिक्छ, मान्यताका हिसाबले टिक्नुपर्छ। मेरो आफ्नो बुझाइ के छ भने किनकि यस बिचमा अर्को कुनै किसिमको अर्को केही खेलहरू त्यो सम्भावना कम छ।
त्यो हुने सम्भावना चाहिँ देख्नु।
कोसिस चाहिँ हुनेछ पक्का पनि, किनकि नेपालको राजनीतिमा नेपालकै राजनीतिक दलहरू मिलेर
कोसिस त अहिले नै जारी छ।
आफैले जो निकालेका निकासहरू छन् नि, त्यस सन्दर्भमा यो वैदेशिक हस्तक्षेप जो नेपालको राजनीतिमा छ त्यो शक्तिले मन नपराएको चिज तत्कालै गर्न सकेन भने पनि एउटा समयक्रममा फेरि नयाँ परिस्थिति बनाउने नेपालको राजनीतिको एउटा यथार्थता छ। कोसिस के हुनेछ भने यो नेपालीहरूले मात्रै, नेपालकै राजनीतिक दलहरूले मुख्य रूपमा निकालेको समाधानलाई अरू शक्तिले त्यसलाई त्यसप्रति असहिष्णु बन्ने यो चाहिँ परम्परा जुन छ यसलाई चाहिँ तोड्नुपर्छ। र तिनलाई पनि यी मुख्य राजनीतिक दलले के विश्वासमा लैजानु पर्यो भने हामी अब छिमेकीका हिसाबले चीन या भारततर्फ नढल्किने, चीन या भारतका विरुद्धमा कुनै गतिविधि नगर्ने, कुनै पनि मित्र राष्ट्रका विरुद्धमा गतिविधि नगर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको हितमा, नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्ने र निजी हितका निम्ति कसैका निम्ति प्रयोगको गोटी नबन्ने, यति चाहिँ एउटा सङ्कल्पै गर्नुपर्छ। त्यो गरियो भनेपछि यो जालझेल षड्यन्त्र कामयाबी हुँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्ण थापा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।